को यो डिजिटल प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, स्वागत छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, जय श्रीराम, राधे राधे, नमस्ते, जय नेपाल। ल साथीहरू, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है र कहाँ कहाँबाट सहभागी हुनु भएको छ कमेन्ट गर्नुहोस्। सधैँ जय आज पनि शुभ सन्ध्यामा 5 बजे तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। कृपया यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र तपाईँहरू यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ यो मेरो जीके च्याम्पियन बुक। यो बुक चाहिँ तपाईँहरूको लागि जीके पढ्दै हुनुहुन्छ, जीके इम्प्रुभ गर्नु छ र कन्सेप्ट बेस्ड स्टडी गर्नु छ भने यो बुक बेस्ट हुन सक्छ। नजिकको स्टेसनरीहरूमा गएर तपाईँहरू मजाले यो चाहिँ पाउन सक्नुहुन्छ। र अनलाइनको लागि चाहिँ, अनलाइन डेलिभरीको लागि चाहिँ हाम्रो के भन्दैछ फेसबुक पेजमा हामी नम्बर राखिदिन्छौँ, त्यहाँबाट पनि तपाईँहरू मजाले कलेक्ट गर्न सक्नुहुन्छ। र डेली 5 बजे तपाईँहरूको निशुल्क क्वाड सेसन हुन्छ है साथीहरू, निशुल्क क्वाड सेसन हुन्छ। यसलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट माया गरिदिनु होला। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। ल नेपालगञ्जबाट। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त भर्खरै विद्युत प्राधिकरणको भारी मात्रामा विज्ञापन भइसकेको छ, लेखा र प्रशासन दुवै, जसको लागि तपाईँहरूलाई प्री क्वालिफाइङ एक्जामिनेसन्सको सर्टिफिकेट चाहिँदैन हो। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदम राम्रो सेवा सुविधा भएको संस्थानभित्र विद्युत प्राधिकरण पर्छ साथीहरू, मजाले तपाईँहरू त्यसको क्लास पनि पम्पा एजुकेसनमा भइरहेछ, तयारी गर्दा हुन्छ है। ल सर्लाहीबाट, मुगुबाट नमस्कार, नेपालगञ्जबाट। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, सबैलाई मिल्ने खालको क्वेसन छ साथीहरू। जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सुरक्षा विभाग, असह इन्सपेक्टर, क्याडेट, विद्युत प्राधिकरण, विभिन्न संस्थानहरू, नेपाल टेलिकम र अझै भन्नुपर्दा शिक्षक सेवा आयोग, तपाईँहरूको करिकुलममा, तपाईँहरूको सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। ल कपिल वस्तु, कृतिपुर, नमस्कार नमस्कार। ल हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। यसको लागि तपाईँहरू विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। 200 कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु है साथीहरू। ल धनगढीबाट, रोल्पाबाट, ल तुलसीपुरबाट, धनगढीबाट, धनुषाबाट, ल स्वागत छ है साथीहरू, नमस्कार, welcome. ललितपुरबाट। ल साथीहरू सेयर गर्नुहोस्। 200 कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। हाम्रो लाइभमा 200 प्लस साथी हुने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। 187 भयो, अब 13 जना हुने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। ल तबसम्म कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। रौतहटबाट, कालीकोटबाट, ल झापाबाट स्वागत छ, स्वागत छ सबैजनालाई। दार्चुलाबाट, ललितपुरबाट, अर्घखाँचीबाट। ल 200 प्लस साथीहरू हाम्रो लाइभमा सहभागी भइसक्नु भएको छ। अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै ल सुर्खेतबाट welcome छ, welcome everyone, good evening, नमस्ते, स्वागत छ है। ल अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै हाम्रो अल ओभर नेपालबाट करिब सबै जिल्लाहरूबाट साथीहरू सहभागी भइसक्नु भएको छ। अबको क्वाड सेसन म अगाडि बढाएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सन् 1960 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएका आसियान राष्ट्रहरू कुन कुन हुन्? सशस्त्र प्रहरी निरीक्षक 2075 साल 9 को महिना 28 गते सोधिएको क्वेसन हो। Option A Myanmar, Laos, Cambodia, Vietnam. Option B Malaysia, Philippines, Myanmar, Laos. Option C Malaysia, Philippines, Singapore, Vietnam. Option D Singapore, Vietnam, Brunei, Cambodia. ल यो क्वेसनको एन्सर कतिजनाले दिनुहुन्छ म हेर्न चाहन्छु है। यो क्वेसन चाहिँ तपाईँहरू डिटेलमा मजाले क्लासमा पढ्नु भएको छ भने अनि मात्रै सही एन्सर दिन सक्नुहुन्छ, नभए तपाईँहरूले पक्कै पनि बिगार्नुहुन्छ। ल धेरैजनाले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गर्नुहोला। सन् 1960 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन कुन हुन् त? तपाईहरुले के बुझ्नु पर्यो त हाल नेपालसँग 183 वटा राष्ट्रहरूले दौत्य सम्बन्ध कायम गरिसकेको छ, जसमध्ये सन् 1960 मा 1960मा म्याक्सिमम धेरै देशहरूले दौत्य सम्बन्ध कायम गरे, जसमध्ये आसियनको 5वटा देशहरू थिए। अस्ट्रेलिया पनि त्यही 1960 भित्रै पर्छ है साथीहरू। 5वटा देशहरू आसियनको थियो। एउटा कुन कुन त? एउटा मलेसिया थियो, मलेसिया 1960, फिलिपिन्स पनि साल चाहिँ 1960, महिना र तारिक फरक है। त्यसपछि म्यानमार, त्यसपछि लाओस र अर्को चाहिँ Indonesia, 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 Indonesia. त्यही भएर तपाईँहरूको बी एन्सर चाहिँ के भयो त यसको सही एन्सर। र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक तपाईँहरू यदि मलेसिया पढ्नु भएको छ भने गलत पढ्नु भएको छ। यसको सही एन्सर के हुन्छ त? थाइल्यान्ड हुन्छ, थाइल्यान्ड हुन्छ है। यो धेरै पुस्तकहरूमा मिस्टेक छ साथीहरू, यसलाई सच्याउनु होला। 1959 हो, 1959मा थाइल्यान्ड। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक भन्यो भने not Malaysia, त्यसको सही एन्सर के हुनु पर्यो त? थाइल्यान्ड। यिनीहरू सबै 1960मा पाँचवटा देशहरू 1960मा। मैले भनेको कुरा पक्कै पनि बुझ्नुभयो होला। यसको सही एन्सर बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँ राख्नुहोस्। ल, नेक्स्ट क्वेसनमा गए है साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, यो करेन्ट अफेयर्सबाट हो। ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Option A Nabil bank, option B Citizens Bank International, option C Nepal Investment Mega Bank, option D Prabhu bank. ल, यसको सही एन्सर के हो? क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है। यसरी बुझ्नुहोस्, यो निर्वाचनको कारणले तपाईँहरूको इक्जाम यदि स्थगित भयो भने पनि निर्वाचन सकिने बित्तिकै तपाईँहरूको इक्जाम फटाफट हुन थाल्छ है। यसरी बुझ्नुहोस्, त्यसपछि लगत्तै इक्जाम हुन थाल्छ। त्यही भएर तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्, प्रिपेयर अवस्थामा बस्नुहोस्। जुन दिन इक्जाम हुन्छ त्यो दिन तपाईँहरू चाहिँ तयारी गर्छु भन्ने त्यो मेन्टालिटीले नपढ्नुहोस् है साथीहरू। त्यो दिनसम्म तपाईँहरूको 2-3 पटक रिभिजन भइहालोस्, झन् समय मिल्नु भनेको झन् राम्रो कुरा हो। धेरैजना साथीहरूको तयारी नपुगेको पनि हुन सक्छ होला, कतिजनाले त यही पटक स्टार्ट गर्नुभयो हो, उहाँहरूको लागि एकदम राम्रो, यो शरीर झन् राम्रो भएको छ, मजाले तपाईँहरू तयारी गर्नुहोस्। ल, ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने ब्याङ्क कुन हो त साथीहरू? Very good, very good. GK चाहिँ सिलेबसमा फ्रेममा रहेर पढ्नुभयो भने कतै पनि जाँदैन क्वेसन। जीके पढ्ने तरिका छ है साथीहरू, तपाईँहरूलाई तरिका नजानेर तपाईँहरूको बिग्रिरहेछ, नभए मसँग एकचोटि जीके तपाईँहरू मजाले पढ्नु होला, कुनै पनि इक्जाममा तपाईँहरूलाई गाह्रो हुँदैन क्या। यो नम्बरमा सम्पर्क गर्नु होला। विद्युत प्राधिकरणको र अझै भन्नुपर्दा नायब सुब्बा खरिदारको र शिक्षक सेवा आयोगको कक्षाहरू भइरहेछ, त्यो पनि जानकारी गराए। यसको सही एन्सर सिटिजन्स ब्याङ्क इन्टरनेसनल हो। यो ब्याङ्कले लगातार 2024मा पनि, भोलि गएर 2024 को पनि सोधियो भने यही 2025मा पनि यसको एन्सर के हो त साथीहरू? Citizen Bank International, B is right answer. B answer दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गरेर साथ सपोर्ट गर्नुहोला र तपाईँहरूलाई सधैँ यसरी नै निशुल्क म क्वाड सेसनहरू गराउनेछु है। ल, क्वेसन नम्बर 3, रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? शाखा अधिकृत 2075 सालमा सोधिएको क्वेसन हो। Option A Sundarkand, option B Balkand, option C Uttarkand, option D Purvakand. ल, रामायणमा जस्तै महाभारतमा 18वटा पर्वहरू छ नि, हो सेम त्यसरी महाभारतलाई 7वटा काण्डमा विभाजित गरिएको छ, जसमध्ये यहाँ दिएको मध्ये कुन काण्ड चाहिँ पर्दैन या त कुन खण्ड चाहिँ पर्दैन, त्यसरी पनि क्वेसन सोधिन सक्छ है। ल, यसको सही एन्सर के हो साथीहरू? एनइए को बुक छैन हजुरको। यसो साथीहरू, तपाईँहरू विद्युत प्राधिकरण जेसुकैको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो सङ्गठित संस्था होस्, नायब सुब्बा होस्, जीके अल इन वानले पुग्छ है जीके को पाटो। अरू चाहिँ म लेख्दिनँ, आइक्यू मेरो पाटो होइन, व्यवहारिक गणित आइसिटी पाटो होइन, तर इन्सपायर पब्लिकेसनबाट कमल भूषाल सरहरूको बुकहरू आउँछ, त्यो हेर्नु होला। जीके को लागि सबै भोलि गएर सङ्गठित संस्थालाई पनि टार्गेट गरेर त्यो जीके बुक तयार गरिएको छ, एकचोटि हेर्नु होला। अत्याधिक धेरैजना साथीहरूले रुचाउनु भएको छ, राम्रो फिडब्याक दिनु भएको छ, झन् अझै म इम्प्रुभ गर्छु त्यसमा। ल, रामायणका 7 काण्डहरूमध्ये निम्नमध्ये कुन पर्दैन त साथीहरू? यसको सही एन्सर पूर्व काण्ड पर्दैन। कुन कुन काण्डहरू छ त साथीहरू? बालकाण्ड, बालकाण्ड, अयोध्याकाण्ड, अयोध्या, यो क्लासमा तपाईहरुलाई डिटेलमै मैले पढाएको छु है। अयोध्याकाण्ड, त्यसपछि चाहिँ अरण्यकाण्ड, अरण्यकाण्ड, त्यसपछि चाहिँ किष्किन्धाकाण्ड, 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 त्यसपछि चाहिँ सुन्दरकाण्ड, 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 त्यसपछि चाहिँ युद्धकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड भनेको स्वर्गारोहण भनेर बुझ्दा हुन्छ, उत्तरकाण्ड, उत्तरकाण्ड। ल यहाँ चाहिँ कुन परेन त साथीहरू, कुन परेन? यो पूर्वकाण्ड परेन। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। कुन कुन काण्डहरू पर्छ त? बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड, सातवटा काण्डहरू। ल यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त। 549 जना साथीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा एउटा सेयर गर्नुहोस् अनि त्यसपछि म अगाडि बढाउँछु है। मर्निङमा हुन्छ त जीके क्लास 5:30 देखि 6:30 अनि भइरहेछ त मर्निङमा साथीहरू, 5:30 देखि 6:30 जीके क्लास मर्निङमा भइरहेछ। ल क्वेसन नम्बर 4, विक्रम सम्वत 2081 को मदन पुरस्कार प्राप्त गर्ने कृति उर्मालका लेखक को हुन्? Option A Premdev Giri, option B Chhujen Kabimo, option C Amar Neupane, त्यसैले अप्सन डी झमक घिमिरे। ल यो चाहिँ कसैले पनि बिगार्नुहुन्न, पक्कै पनि यो चाहिँ सबैले मिलाउनुहुन्छ, एकदम सजिलो क्वेसन छ। टेक्निकललाई कतिको सबैलाई हेल्पफुल हुन्छ के जीके तपाईहरुको करिकुलममा छ भने मजाले पढ्नुस्, एकदम बेस्ट हुन सक्छ। न त धेरै तपाईहरुलाई बर्डन हुने कुरा, न त थोरै ठिक्कको कन्टेन्टहरू राखिएको छ है। ल विक्रम सम्वत 2081 को मदन पुरस्कार प्राप्त गर्ने कृति उर्मालका लेखक को हुन्? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? Chhujen Kabimo. Option B is right answer. B answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। खोइ त साथीहरू सेयर, ल अग्निजीले सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अरू साथीहरू खोइ त, तपाईँहरूको नाममै त्यहाँ लेखेको आउँछ है सेयर कसले कसले गर्नुभएको छ। ल next question, next question, question number 9, बाह्य हिमालय, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? मावि शिक्षक 2079 सालमा सोधिएको क्वेसन हो। महाभारत श्रेणी, भित्री मधेसको खण्डित पर्वत श्रेणी, अप्सन सी शिवालिक लेक, त्यसै गरी अप्सन डी सीमान्त हिमाली श्रेणी। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यो चाहिँ सधैँ तपाईहरुको यसरी बुझ्नु पर्यो साथीहरू, सधैँ 5 बजेदेखि निशुल्क क्वाड सेसन हुन्छ। निशुल्क क्वाड सेसनमा सहभागी हुनुहोला, लाभ लिनुहोला र अरू अरू साथीहरूलाई पनि सेयर गर्नुहोला है साथीहरू। ल ल मैले पनि गरेँ। ल कवि बस्ने केबी बस्नेतजी धेरै धेरै धन्यवाद। ल यसको सही एन्सर के हो त साथीहरू? बाह्य हिमालय, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो त साथीहरू? शिवालिक लेक। मावि शिक्षक 2079 सालमा सोधिएको क्वेसन हो। शिवालिक लेकलाई water recharge in Terai, water recharge in Terai पनि भनिन्छ र अझै भन्नुपर्दा शिवालिक चुरे पनि भनिन्छ, चुरे पनि भनिन्छ, भटवाना चुरे। यो भटवाना चुरे भनेको बागमती नदी आसपास, दाङ देउखुरी क्षेत्रतिर डुन्डुवा, कोशी नदी आसपास चाहिँ या त कोशी नदी पूर्व यसलाई चाहिँ के भन्छ त? चुलाचुली, मैनाचुली, नवीनतम हिमालय, नवीनतम हिमालय, नवीनतम हिमालय इत्यादि नामले चिनिन्छ है। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ।
ल, काठमाडौँ महानगरपालिकाले घोषणा गरेको zero waste city, it means zero waste city अभियानका बारेमा कुन भनाइ सत्य छ? यसको सही एन्सर के हो? यो अभियान 2082 साल असार 29 को नगरसभाबाट घोषित गरिएको हो। अप्सन बी, यसमा वेस्ट टु इनर्जी फोहोरबाट ऊर्जाको अवधारणा समावेश छ। र अर्को चाहिँ यो अभियान भक्तपुर महानगरसँगै सहकार्य मात्र सञ्चालन हुनेछ। सही विकल्प 1 र 2 मात्र सही, अप्सन बी 2 र 3 मात्र सही, अप्सन सी 1 र 3 मात्र सही, अप्सन डी 1, 2 र 3 सबै सही। र यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू। लाइभलाई हावाखोरी हिल स्टेसन, होचो हिमालय, मोडदार पर्वत भन्यो भने महाभारत हो है साथीहरू, महाभारत हो। सेयर पुगेन है साथीहरू, सेयर गर्नुहोस्, नभए म अर्को विकदेखि यो अफ गराइदिन्छु है। यो चाहिँ तपाईँहरू यसरी बुझ्नु पर्यो, पम्पा एजुकेसनलाई पनि यहाँबाट फाइदा हुन्छ, मार्केटिङ हुन्छ र तपाईँहरूलाई पनि फाइदा हुन्छ के, विन विन सिचुएसन हो के, तपाईँहरूलाई पनि राम्रो हुन्छ। एउटा तपाईँको सेयरले तपाईँको केही पैसा केही घाटा लाग्दैन साथीहरू, बुझ्नुभयो नि। र सेयर गरेको साथीहरू, पम्पा एजुकेसनलाई साथ सपोर्ट गर्नुभएको साथीहरूलाई पम्पा एजुकेसनले पनि त्यसरी नै माया गर्छ, उहाँहरूलाई विभिन्न रूपमा हेल्प पनि गरिरहेको छ। तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा? कन्टेन्टहरूदेखि लिएर पिडिएफ नोटहरूदेखि लिएर हामीबाट हुन सक्ने निशुल्क इक्जामहरू धेरै कुरामा हामी हेल्प गरेको छौँ। ल, काठमाडौँ महानगरपालिकाले घोषणा गरेको zero waste city अभियानका बारेमा कुन भनाइ सत्य छ त? यसको सही एन्सर के हो त साथीहरू? यो अभियान 2082 असार 29 को नगरसभाबाट घोषणा गरिएको हो। सही हो, सही हो। यसमा वेस्ट टु इनर्जी फोहोरबाट ऊर्जाको अवधारणा समावेश छ, सही हो यो पनि। यो अभियान भक्तपुर महानगरसँगको सहकार्य मात्र सञ्चालन हुनेछ, यो गलत हो। 1 र 2 मात्र सही। ल, 1 र 2 मात्र सही। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, प्रतिमाजीले सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, क्वेसन नम्बर 7, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? वायु सेवा निगम चौथो तह 2080 साल जेठको महिना 21 गते सोधिएको क्वेसन हो। अप्सन ए विक्रमसम्म 2041 साल वैशाख 1 गते, अप्सन बी विक्रमसम्म 2042 साल वैशाख 1 गते, अप्सन सी विक्रमसम्म 2045 साल जेठ 1 गते, अप्सन डी विक्रमसम्म 2041 साल असोज 1 गते। ल, यसको सही एन्सर के हो साथीहरू? ल, रेशमाजी धेरै धेरै धन्यवाद। र जो जो साथीहरू सेयर गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। र अरू चाहिँ हाम्रो 574 साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि विनम्र के रिक्वेस्ट गरे त यसमा तपाईँहरूलाई केही घाटा लाग्दैन, सेयर गर्नुहोस्। तपाईँहरूले सेयर गर्नुभयो भने नयाँ नयाँ क्वेसन बनाउने ऊर्जा मिल्छ र अझै भन्नुपर्दा नयाँ नयाँ तरिकाले तपाईँहरूलाई चाहिँ हेल्प गर्न झन् अझै चाहिँ भित्रैबाट एउटा मोटिभेसन मिल्छ क्या साथीहरू, त्यो बुझ्नु पर्यो। ल, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो त? यसको सही एन्सर के हो त साथीहरू? 2042 साल वैशाख 1 गतेदेखि, 2042 साल वैशाख 1 गतेदेखि। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थियो। अब त्यतिखेर चाहिँ राजा भन्नुपर्दा प्रायः जसो शासक सोध्छ, राजा चाहिँ श्री पाँच वीरेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र वीर विक्रम शाह। कुन हिमाललाई त, कुन हिमाललाई त, कुन हिमाल? गौरीशङ्कर हिमाल। कुन हिमाल? गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल। यो गौरीशङ्कर हिमालको उचाइ भन्नुपर्दा कति हो त साथीहरू? उचाइ भन्नुपर्दा उचाइ कति हो त? 7134 मिटर, 7134 मिटर। कुन हिम श्रृङ्खलामा पर्छ त? कुन हिम श्रृङ्खला, कुन हिम श्रृङ्खला भन्नुपर्दा कुन हिम श्रृङ्खला हो त साथीहरू? रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खला। र अझै भन्नुपर्दा कुन गाउँपालिका त? गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा अवस्थित छ। र अझै भन्नुपर्दा यसको उपनामहरू भन्नुपर्दा पाथिभरा र शिव पार्वती, शिव भनेको शङ्कर, पार्वती भनेको गौरी माता हो, यसरी बुझ्दा हुन्छ है साथीहरू। र यसको सही एन्सर बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, हो, 7134 मिटर। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? कोशी प्रदेश। र अर्को चाहिँ बिनीमा पनि सोधिएको क्वेसन हो, 2080 साल 3 को महिना 9 गते सिन्धुपाल्चोक, त्यसरी दोलखा, अप्सन सी पर्वत, अप्सन डी बझाङ। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई पुनः मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नु होला। ओरिएन्टेसन क्लास 6 बजे भइरहेछ भनेर पनि हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु भएको छ। हो, त्यो ओरिएन्टेसन कक्षाहरूमा पनि सहभागी हुनुहोला र पम्पा एजुकेसनबाट मिल्ने सेवा सुविधा सबैको लाभ लिनुहोला है साथीहरू। र हाम्रो पेजलाई फलो गर्नुहोला र तपाईँहरूको साथ र मायाले अब चाहिँ हाम्रो 1-2 दिनभित्र अब 2 लाख फलोवर्स पुग्नेवाला छ, त्यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो त? पर्वत। पर्वत जोड्दैन। चीनसँग सिमाना जोडिएको भन्नुपर्दा 15वटा जिल्लाहरू छ, सबै प्रायः जसो हिमाली जिल्लाहरू, जस्तै उतादेखि अब ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रसुवा, गोर्खा, यसरी चाहिँ यतातिर तपाईँहरू जानुपर्ने हुन्छ है माथितिरको। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो चाहिँ पर्वतले छुँदैन। पर्वत भनेको गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला हो, भित्रतिर पर्छ है, बुझ्नुभयो नि, सबैभन्दा सानो जिल्ला गण्डकी प्रदेशको। यो कुनै पनि देशसँग टच छैन, न त चीनसँग न त भारतसँग। त्यही भएर यसको सही एन्सर के भयो त? सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल जलवायु परिवर्तन सम्बन्धी COP 30, it means conference of parties 30 सम्मेलन कुन देशमा आयोजना भएको छ? यो भइसकेको छ, हुने भएको छ, यहाँ चाहिँ हुने होइन, भएको छ। Option A Baku Azerbaijan, option B Belem Brazil, option C Dubai UAE, option D Paris France. र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यो करेन्ट एफेयर्सको दृष्टिकोणले एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन वा यो क्वेसन चाहिँ इक्जाममा सोधिने सम्भावना एकदम हाई छ है। वातावरण तथा पारिस्थितिक पद्धतिबाट यदि क्वेसन बनायो भने क्वेसन बनाउने मान्छेको नजरमा सबैभन्दा पहिलो यो क्वेसन पर्छ है। जलवायु परिवर्तन सम्बन्धी कन्फरेन्स अफ पार्टिज कोप 30 30औं सम्मेलन कुन देशमा आयोजना भएको छ? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर बेलेम, बेलेम ब्राजिलमा, ब्राजिलमा 2025 नोभेम्बर 11 देखि सुरु भएको थियो बेलेम ब्राजिलमा। अब चाहिँ 31औं कहाँ हुने त साथीहरू? 31औं भन्नुपर्दा टर्कीमा हुने, टर्कीमा हुने। 31औं कहाँ हुने त? टर्कीमा हुने। यो बाकु अजरबैजान भनेको 29औं यहीँ भएको थियो बाकु अजरबैजानमा। 28औं चाहिँ दुबई युएईमा भएको थियो 28औं। र अझै भन्नुपर्दा पहिलो चाहिँ कहाँ भएको थियो त? जर्मनी। पहिलो चाहिँ जर्मनी, जर्मनी, जर्मनी बर्लिन है। ल यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा ल अन्य क्वेसनहरूको पनि जुन जुनको छ म त्यसको डिफाइन गरिरहेको छु। ल अब जसको फिडब्याकै बन्दैन त अब त्यो मेन चाहिँ यहाँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है साथीहरू। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो कोप सम्मेलन रिलेटेड सम्पूर्ण डिटेलहरू यो बुकमा छ है, नारादेखि लिएर सबै कुराहरू, करेन्ट अफेयर्सको दृष्टिकोण लिएर सबै कुराहरू, 28 कहाँ भयो, 27 कहाँ भयो, पहिलो कहाँ भयो, यहाँ मसँगै छ यो बुक। यो बुकमा सब कुराहरू छ है। यो बुक हो जीके च्याम्पियन बुक हो। यहाँ चाहिँ कोप सम्मेलनको बारेमा सबै कुराहरू मजाले सुरुमै अब कोप सम्मेलन कहिलेदेखि कहिले भयो? सन् 2025 नोभेम्बर 10 देखि 21। कहाँ भयो? ब्राजिल बेलेम, त्यसै सरी बेलेम। यस वर्षको नारा ग्लोबल मुचिराउ भनेको यसरी चाहिँ मुचिराउ शब्दको अर्थ सामूहिक प्रयास, ग्लोबल सामूहिक प्रयास। नेपालको सहभागिता केमा थियो त्यो सबै कुरा छ है साथीहरू। को सहभागी भयो त्यो पनि छ, नेपालको प्रमुख एजेन्डा के थियो त्यो पनि छ, सबै कुराहरू छ क्या यसमा। डिटेलमा चाहियो भने यो बुक चाहिँ हेर्नु होला है साथीहरू, यो बुकमा सबै कुराहरू छ। ल यसको सही एन्सर के हो त? The great Victoria मरुभूमि, the great Victoria desert कहाँ पर्दछ? कोशी पाँचौं 2080 सालमा सोधिएको क्वेसन हो। ग्रेट भिक्टोरिया डेजर्ट कहाँ पर्दछ त साथीहरू? यसको सही एन्सर के हो त साथीहरू?
अस्ट्रेलियामा, अस्ट्रेलियामा, अस्ट्रेलियामा। र तपाईहरुलाई जीके रिलेटेड कन्टेन्टहरु चाहियो भने मेरो युट्युब च्यानल पनि छ है, GK with Deepak Shah, GK with Deepak Shah, GK with Deepak Shah, Deepak Shah, GK with Deepak Shah. म टीके क्वेसन भन्दा पनि बढी चाहिँ कन्टेन्टमा फोकस गर्छु, कन्टेन्ट रिलेटेड भिडियोहरू त्यहाँ डिटेलमै छ। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, ग्रेट भिक्टोरिया मरुभूमि कहाँ छ त? अस्ट्रेलियामा। अब हरेक महादेशको मरुभूमिहरू सोधिन सक्छ, ठुलो मरुभूमिहरू, जस्तै एसियाको सोध्यो भने अरबियन, त्यसै गरी अफ्रिकाको सोध्यो भने सहारा, त्यसै गरी उत्तरी अमेरिकाको सोनारा, त्यसै गरी दक्षिणी अमेरिकाको पेटागोनियन, अन्टार्क्टिका त आफै मरुभूमि, युरोप महादेश भनेको मरुभूमि नभएको महादेश, र अस्ट्रेलियाको भन्यो भने ग्रेट भिक्टोरिया मरुभूमि है। यो क्लासमा मैले डिटेलमै भनिसकेको छु है साथीहरू। ल, सन्तोष यादवजीले सेयर गर्नुभएको छ, हृदयदेखि धन्यवाद व्यक्त गरेँ। मैले चाहिँ यहाँ चाहिँ 800 लाइभमा तपाईँहरूलाई यो फेरि त्यही क्वेसन, यो अर्को क्वेसन हो, सरी है। ल, भिक्टोरिया क्रस नेपाली को हुन्? यो एनइए मिटर रिडर 2074 सालमा सोधिएको क्वेसन हो। Balram Thapa, option B Kulbir Thapa, option C Bhimsen Thapa, option D Man Bahadur Gurung. ल, यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है साथीहरू। ल, very good, very good, very good. Victoria Cross, Victoria Cross यहाँ चाहिँ पाउने पहिलो नेपाली सोधेको छ। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन् त? कुलवीर थापा र अर्को चाहिँ कर्णबहादुर थापा, कर्णबहादुर थापा, बहादुर थापा। यिनीहरू चाहिँ दुईजना चाहिँ प्रथम विश्वयुद्धमा, वर्ल्ड वार वानमा प्राप्त गरेको थियो। यो वर्ल्ड वार वान प्रथम विश्वयुद्धमा कहिले त साथीहरू? 1918 तिर, 1918 तिर है। कुलवीर थापा र कर्णबहादुर थापा। त्यसपछि चाहिँ दोस्रो विश्वयुद्धमा 10 जना नेपालीहरूले भिक्टोरिया क्रस, भिक्टोरिया क्रस भनेको यो अंग्रेजी सेनाहरूतर्फ प्राप्त हुने सुरवीर उपाधि हो है साथीहरू। नेपालबाट दुईजना, कुलवीर थापा र कर्णबहादुर थापा। र 2043 भन्दैछु, 1943मा 10 जना, अब त्यो 10 जनाको नाम डिटेलमा बुकहरूमा पाइहाल्नुहुन्छ। र एकजना चाहिँ इन्डोनेसिया र मलेसियाको लडाइँमा रामबहादुर हो। जम्मा चाहिँ अहिलेसम्म कतिजनाले, 11 2 13 जनाले भिक्टोरिया क्रस प्राप्त गरिसकेको छ। त्यही भएर यसको सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसन भन्नुभयो, ल ठिक छ, नेक्स्ट क्वेसनमा गयो। यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु पर्यो है साथीहरू। ल, पाल्पा राज्यका अन्तिम राजा को थिए? वायु सेवा निगम चौथो 2080 साल जेठ 15 मा सोधिएको क्वेसन हो। पृथ्वीपाल सेन, रुद्र सेन, त्यसरी मुकुन्द सेन, अर्को चाहिँ हरिदत्त सेन। ल, यसको सही एन्सर के हो साथीहरू? हो जम्मा 13 जनाले। तपाईहरुले सेयर गर्नु भएको छैन अनि डिमान्ड चाहिँ धेरै ठुलो ठुलो गर्दै हुनुहुन्छ, सेयर गर्नुहोस् न साथीहरू। हजुर हजुर, रामबहादुरले अन्तिममा पाएको मलेसिया र इन्डोनेसियाको युद्धमा। ल, यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा। तपाईँहरू चाहिँ यो डिमोटिभेट गर्ने काम गर्नु भएको छ है। हाम्रो 600 भन्दा अब तल 500, अब भोलि 400, त्यसपछि अफ भइहाल्छ है। ल, मलाई यहाँबाट कुनै पैसा मिल्दैन है, बुझ्नुभयो नि साथीहरू। ल, अनि तपाईँहरूलाई सेयर गर्न भन्दा 538 जना साथीहरू त्यो के भन्दैछ अरे, आल्तु फाल्तु रिल्सहरू सेयर गर्न तपाईँहरूलाई एकदम त्यो हुन्छ है। एउटा ग्रुपमा नगरेर 10वटा ग्रुपमा, अनि त्यसपछि जुन आवश्यक कुरा छ त्यो चाहिँ सेयर गर्नुहुन्न। ल ठिक छ। ल, जो जो साथीहरू सेयर गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। पाल्पा राज्यको अन्तिम राजा को थियो त साथीहरू? यसको सही एन्सर के हो त? अन्तिम राजा सोधेको छ भने पृथ्वीपाल सेन, पाल्पा पृथ्वीपाल सेन। पहिलो सोधियो भने रुद्र सेन हो। पहिलो चाहिँ रुद्र सेन, रुद्र सेन, रुद्र सेन। यो मुकुन्द सेन यत्तिकै नाम राखिएको छ। यो हरिदत्त सेन भनेको कहाँको हो? तनहुको अन्तिम राजा, तनहुको अन्तिम राजा, तनहुको अन्तिम राजा, तनहुको अन्तिम राजा, अन्तिम राजा। ल, नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल ठिक छ, नरिसाउनु भनेर भन्नुभयो। ल ठिक छ, रिसाउँदिन है। ल 13 नम्बर, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास उत्पादन जीडीपीमा योगदानको सही क्रम कुन हो? कृषि ग्रेटर देन सेवा, सेवा ग्रेटर देन उद्योग, त्यसै गरी चाहिँ सेवा ग्रेटर देन उद्योग, उद्योग ग्रेटर देन कृषि। अर्को चाहिँ अप्सन सीमा सेवा ग्रेटर देन कृषि, कृषि ग्रेटर देन उद्योग। त्यसै गरी अप्सन डीमा कृषि कृषि भन्दा यसरी कम या त कृषि ग्रेटर देन उद्योग, उद्योग ग्रेटर देन सेवा। ल, यसको सही एन्सर के हो साथीहरू? ल ठिक छ, ठिक छ अञ्जलीजी, धन्यवाद त्यसको लागि। ल, जो जो साथीहरूले सेयर गर्नुभएको छ उहाँहरूलाई पनि पम्पा एजुकेसनबाट के के हेल्प गर्न सकिन्छ तपाईँहरू म्यासेज गर्नु होला, हामी गर्छौँ है। ल, जति थोरै भयो भने कम्पिटिसन कम हुन्छ भनेर भन्नुभएको छ। हो र साथीहरू, जति थोरै भयो भने झन् बढी कम्पिटिसन हुन्छ नि, तिनीहरू झन् अझै सिरियसली पढ्छ। अब धेरैजना छ भन्दैमा अब धेरैजना साथीहरू ए यतिजना छ मेरो आउँछ कि आउँदैन भनेर पहिल्यै साइड लाग्छ है। ल, यो 15 भन्दा बढी क्वेसन हुन्छ, कुनै दिन 15 कुनै दिन 16। ल, यसरी बुझ्नु पर्यो साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा बढी चाहिँ जीडीपीमा योगदान गर्ने सेवा क्षेत्र हो, सेवा क्षेत्र, सेवा, त्यसपछि कृषि हो, त्यसपछि उद्योग हो। त्यही भएर दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प सही त? यो सेवा कति प्रतिशत हो त साथीहरू? सेवा भन्नुपर्दा सेवा कति प्रतिशत त? सेवा कमेन्ट गर्नुहोस् है, 62.01%। त्यसपछि चाहिँ कृषि, कृषि कति प्रतिशत हो? कृषि कति प्रतिशत? 25.16% होइन। त्यसपछि उद्योग, उद्योगको योगदान कति हो त? उद्योगको योगदान ल कमेन्ट गर्नुहोस् त, 12.83%। ल भेरी गुड, 12.83%। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। नेक्स्ट क्वेसनमा गए साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषालाई बढ्दो क्रममा राख्दा, इन्क्रिजिङ अर्डरमा राख्दा तलका मध्ये कुन विकल्प सही हो? यो खरिदार 2076 मा सोधेको थियो, तर त्यतिखेर चाहिँ 2068 को सोधेको थियो है। 2076 मा 68 को सोधेको थियो, अहिले चाहिँ 2078 चलिरहेछ, त्यही भएर तपाईँहरू 78 अनुसार सही एन्सर दिनु होला। पहिलो क्वेसन एकदम ध्यानपूर्वक पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषालाई बढ्दो क्रम इन्क्रिजिङ अर्डरमा राख्दा तलको मध्ये कुन विकल्प सही हो? ल, यसको सही एन्सर के हो त कमेन्ट गर्नुहोस् त। Option A Newar, Tamang, Magar, Tharu. Option B Magar, Newar, Tamang, Tharu. Option C Tharu, Magar, Tamang, Newar. Option D Tamang, Tharu, Magar, Newar. ल, अब तपाईहरुलाई पाँचवटा पनि थाहा छ भने मजाले मिलाउन सक्नुहुन्छ है साथीहरू। तपाईहरुलाई पाँचवटा भाषाको क्रम भन्नुपर्दा नेमै भो था ता भनेर तपाईहरु पढ्नु भएको छ नि, हो यो थारू तामाङ भनेको यो 5.88%, यो 4.88%, यो 44.86% हो, त्यसरी चाहिँ पढ्नु भएको छ नि। हो, तपाईहरु यो दुईवटा मात्रै थाहा छ भने पनि तपाईहरु मिलाउन सक्नुहुन्छ। तपाईहरुलाई 10वटा थाहा नभए पनि यो दुईवटा थाहा छ भने पनि तपाईहरु यहाँबाट मिलाउन सक्नुहुन्छ। It means बढ्दो क्रममा भनेको छ, बढ्दो क्रममा सबैभन्दा अन्तिममा थारू हुनु पर्यो, सबैभन्दा बढी चाहिँ थारू हो। यहाँ दिएको विकल्प मध्ये थारू यसमा छ, यसमा छ, यो दुईवटा त क्यान्सल भयो। त्यसपछि तामाङ हुनु पर्यो, तामाङ यसमा छ, यो क्यान्सल भयो, यो सही भयो। अब मगर सबैभन्दा कम छ 2.72 भनेको यो नेवार चाहिँ 2.96, यो भनेको 4.88, यो भनेको 5.88। बढ्दो क्रममा सबैभन्दा कम मगर, त्यसपछि त्योभन्दा बढी नेवार, त्यसपछि तामाङ, त्यसपछि थारू। यो चाहिँ भाषा है, नट जातिको संख्या। फेरि जातिको संख्या सोध्यो भने मगर चाहिँ छे ब्राह्मण भनेर मगर तेस्रो नम्बरमा पर्छ। भाषाको कम्पेयरमा मगर भाषा बोल्ने चाहिँ हल्का कम छ, त्योभन्दा बढी नेवारी भाषा बोल्ने छ, त्योभन्दा बढी तामाङ, त्योभन्दा बढी थारू भाषा। त्यही भएर बी यसको सही एन्सर, बी एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल र माल्दिभ्स बीचको समयको फरक कति छ? शाखा अधिकृत 2078 साल 4 को महिना 23 गते सोधिएको क्वेसन हो। 30 minute, option be 45 minute, option C 1 घन्टा, अप्सन डी 1 घन्टा 5 मिनट।
ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला र यो पेजलाई फलो पनि गर्नु होला। यो पेजमा तपाईहरुले सोचेको भन्दा धेरै कन्टेन्टहरू पाउनुहुनेछ क्या। अल ओभर नेपालमै यसरी बुझ्नुहोस्, एक्टिभ पेज मध्ये अब चाहिँ एउटा पम्पा एजुकेसन पनि हो। यसमा चाहिँ तपाईहरुलाई रेगुलर बेसिसमा नोट, करेन्ट एफेयर्स, क्लासको सेड्युल, भिडियो, टिचरहरूको काउन्सिलिङ इन्टरेक्सन, स्टुडेन्टहरूको कपी चेक, सबै कुराहरू हामी राख्छौँ है। यो एजुकेसनल कन्टेन्ट पेज भएको हुनाले यहाँ अनावश्यक कुराहरू हुँदैन। अब कहिलेकाहीँ टिचरहरूले गीत गाएर सुनाउनु भएको छ, त्यो मुड फ्रेसको लागि कहिलेकाहीँ राखिन्छ, त्यो पनि अब हाम्रो प्रिय महेश कोहली सरको प्रायः जसो राखिन्छ, उहाँको स्वर एकदम राम्रो छ साथीहरू। अरू चाहिँ एजुकेसनल कन्टेन्ट, यहाँ चाहिँ हावाहुरी यताउति जे पाए त्यही कुरा हुँदैन। यो पेजमा विशुद्ध एजुकेसनल कन्टेन्टहरू र पम्पा एजुकेसनको प्रमोटिङ कुराहरू मात्रै राखिन्छ है। नेपाल र मालदिप्स, त्यही भएर यो पेज फलो गर्नुहोस् है साथीहरू। यो कम समयमा धेरैजनाले रुचाउनु भएको फेसबुक पेज हो। ल नेपाल र मालदिप्स बीचको समय कति फरक छ? यसको सही एन्सर के हो त साथीहरू? तपाईहरुलाई के सूत्र थाहा हुनु पर्यो त? जस्तै सार्क राष्ट्रहरूको सूत्र भन्नुपर्दा अ पिएम is BB भनेर सम्झिँदा हुन्छ, अ पिएम is BB. अब नेपालसँग पूर्व जतिवटा देशहरू छ उतातिर समय फास्ट, पश्चिमतिर ढिलो। जस्तै यो अफगानिस्तान, अफगानिस्तान कति त 1 घन्टा 15 मिनट के छ त स्लो छ। यो पाकिस्तान र मालदिप्स 45 मिनट स्लो छ। इन्डिया र श्रीलङ्का 15 मिनट स्लो छ। र यो बङ्गलादेश र भुटान नेपाल भन्दा 15 मिनट के छ त फास्ट छ। अब यहाँ चाहिँ नेपाल र मालदिप्स सोधेको छ भने कतिको फरक हो? 45 मिनट स्लो, हेर्नुहोस् फरक कति छ त 45 मिनटको। त्यही भएर सही एन्सर के भयो त बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल सेयर गरे पनि नाम आउँदैन। ल विष्टजी धेरै धेरै धन्यवाद है। अब सबै साथीहरूको यहाँ नाम देख्न पाइँदैन, यो मिन्स यहाँ पढाइरहेकै क्रममा तपाईँहरू कतिखेर कमेन्ट गर्नुहुन्छ, एकैचोटि स्पिडमा कमेन्ट आउँदा माथि जान्छ, नरिसाउनु होला त्यसको लागि चाहिँ। अब चाहिँ मैले के भने अब त्यसको लागि चाहिँ सरी है, यदि तपाईँको नाम मैले उच्चारण गर्न सकिनँ, थाहा पाइनँ भने सरी। ल नेक्स्ट क्वेसन, यो क्वेसनको एन्सर दिनुहोस् त साथीहरू। नेपालमा हुने बाघ गणनाको सम्बन्धमा कुन तथ्य सही छ? बाघ गणना विक्रमसम्म 2082 साल पुस 1 गतेबाट सुरु भयो। अप्सन बी नेपालमा बाघ गणना हरेक 5-5 वर्षमा गरिन्छ। पछिल्लो गणना 2078 अनुसार नेपालमा बाघको संख्या 355 पुगेको छ। अर्को चाहिँ बाघ गणना सकिए लगत्तै गैडा गणना गर्ने सरकारी लक्ष्य छ। अप्सन ए 1, 2 र 3 मात्र सही। अप्सन बी 2, 3 र 4 मात्र सही। अप्सन सी 1, 3 र 4 मात्र सही। अप्सन डी माथिका सबै सही। र तपाईहरुलाई एउटा पम्पा एजुकेसनले के प्रतिबद्धता जाहेर गर्यो त साथीहरू, तपाईहरु चाहिँ के विचार गर्नुहोस् त, तपाईहरुलाई पढाइ सँगसँगै त्यसको क्वालिटी, त्यसको कपी चेक, एप, पम्पा एजुकेसनको आफ्नै एप छ है साथीहरू। अरू थर्ड पार्टीसँग सहकार्य गरेर हाम्रो एप चाहिँ त्यसरी हामीले बनाएको छैनौँ। सुरुमा एप बनाउन हामीलाई हल्का समय लागेको थियो एकदम स्टार्टिङ पिरियडमा, तर पनि हामी चाहिँ म्याक्सिमम इन्भेस्टमेन्ट एपमा गरेर आफ्नो पम्पा एजुकेसनको आफ्नो एप होस् भनेर त्यसमा काम गरेर करिब 7 महिना त्यसमा टाइम दिएर एप बनाएको छौँ। त्यो एपमा म्याक्सिमम धेरै फिचरहरू हामी राखेका छौँ। त्यो एपबाट रिकर्डेड भिडियो, क्यालेन्डर वाइज तपाईँहरूको कुन दिन कस्तो क्लास भइरहेछ, कुन सरको कहिले, त्यो सबै राखिएको छ। ओल्ड रिकर्डेड भिडियोहरू पनि राखिएको छ, ब्लगिङ पनि हुन्छ र हाम्रो वेबसाइट पनि छ, पम्पा एजुकेसनको वेबसाइट पनि छ, जहाँ चाहिँ तपाईँहरू पाठ्यक्रम, करेन्ट एफेयर्सको कुरा, डेमो क्लास सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ है। ल नेपालमा हुने बाघ गणनाको सम्बन्धमा कुन तथ्य सही छ त? बाघ गणना विक्रमसम्म 2082 साल पुस 1 गतेबाट सुरु भएको सही हो। नेपालमा बाघ गणना हरेक 5-5 वर्षमा गलत हो, 4-4 वर्षमा, 4-4 वर्षमा गरिन्छ है। पछिल्लो बाघ गणना अनुसार नेपालमा बाघको संख्या 355 सही हो। बाघ गणना सकिए लगत्तै गैडा गणना गर्ने निर्णय गर्ने सरकारी लक्ष्य छ, सही हो यो पनि। र इन्टरनेसनल टाइगर डे भनेर जुलाई 29 मा सेलिब्रेट गरिन्छ, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। 1, 3 र 4 सही, 1, 3 र 4 मात्र। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। 4-4 वर्षमा। ल छिटो गराउनु भनेर भन्नुभएको छ, त्यसको लागि त तपाईँहरू पनि सेयर गर्नु पर्यो। ल सकिसक्यो है साथीहरू, अब छिटो के गराउने, यो एकैचोटि स्क्रोल गरिदिएँ। ल कति छिटो सकिसक्यो यो क्वेसन। ल ल भर्ना पछि नाम ननिस्कुन्जेलसम्म पनि यो कुरा यसो हो साथीहरू, त्यो पनि तपाईँहरू यहाँ हेर्नुहोस्, त्यो तपाईहरु के बुझ्नु पर्यो त साथीहरु, भर्ना भइसकेपछि नाम ननिस्कुन्जेलसम्म महँगो फी लिन्छ, करिब मैले बुझेको अनुसार 15 देखि 18 हजार, तर पम्पा एजुकेसनमा 6 देखि 7 हजारमा तपाईहरु 2 वर्ष। यहाँ सुन्नुहोस् है साथीहरु, तपाईहरुलाई मैले एउटा के कुरा जानकारी गराएँ त, जुनसुकै कोर्सको तपाईहरु पढ्दै हुनुहुन्छ भने एकचोटि मात्रै संस्थामा पढ्नुहोस् क्या, सधैँ संस्थामा पढेर टाइम वेस्ट हुन्छ। एकचोटि पढ्नुहोस्, त्यो कुरा बुझ्नुहोस्, सबै कन्सेप्ट बुझ्नुहोस्, अनि त्यसपछि सेल्फ स्टडी, त्यसपछि सेल्फ स्टडी है, त्यसपछि चाहिँ सेल्फ स्टडी गर्नुपर्छ, बुझ्नुभयो नि। एकचोटि गाइडेन्सको लागि, जस्तै अब धेरैजना साथीहरूले मलाई चाहिँ के क्वेसन गर्नुहुन्छ त, सेल्फ स्टडी गरेर नाम निस्किन्छ कि निस्किँदैन? निस्किन्छ, तर त्यसको लागि समय खर्च बढी हुन्छ। जस्तै जुन कुरा मैले 6 वर्ष 7 वर्ष लगाएर कलेक्ट गरेको छु, आइक्यूको टिचरले जुन कुरा चाहिँ 6-7 वर्ष लगाएर कलेक्ट गरेको छु, त्यो तपाईँहरूलाई एकैछिनमा प्रोभाइड गरिदिनुहुन्छ नि, हो कि होइन? त्यसै गरी अर्को कुरा, जस्तै रिटर्नको लेख्ने फर्म्याटहरू अलरेडी इक्जाम दिएका अब एक्सपिरियन्स टिचरहरू, नाम निकालेका टिचरहरूले तपाईँहरूलाई कम समयमा भनिदिनुहुन्छ नि, र तपाईँहरू इक्जाम दिइसकेपछि इन्स्टिट्युटमा आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ, यति यति मेरो मार्क्स आयो हो, त्यसको लागि चाहिँ एकचोटि चाहिँ पढ्नु नै पर्छ। अब त्यो लाइफ टाइम भनेको सधैँभरि, अब नाम ननिस्कुन्जेलसम्म भनेको अब सधैँभरि यसैमा 3 वर्ष टाइम छुट्याउने हो, त्यसपछि चाहिँ भएन भने अर्को विकल्प, अर्को विकल्प, यसरी बुझ्नु पर्यो। लोकसेवाले म जस्तो राम्रो मान्छे गुमायो, अब म अर्को सेक्टरतिर गएँ भनेर त्यसरी त्यो मोटिभेटको साथ अर्कोतिर। जिन्दगीभरि पढ्ने भनेको त्यो चाहिँ बेकार हो साथीहरू, जिन्दगीभरि भनेको एउटै कुरा, अब त्यसैमा 3 वर्ष छुट्याउनुहोस्, भएन भने ल 1 वर्ष अझै समय छ भने 4 वर्ष, 2 देखि 3 वर्ष लाग्छ नै साथीहरू। कुनै न कुनै कसै कसैले 1 वर्षमै निकाल्नुहुन्छ, 6 महिनामै निकाल्नुहुन्छ, सबैको आफ्नो आफ्नो हो, तर त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। ल त्यही भएर तपाईँहरू चाहिँ होइन लाइफ टाइम पढ्छु भने ल अरू संस्थामा तिर्ने फी यहाँ तिर्नुहोस् न, हामी लाइफ टाइम पढाइहाल्छौँ नि। लाइफ टाइम पढाउन कुन चाहिँ ठुलो कुरा हो, नामको त्यहाँ मात्र लाइफ टाइम हुन्छ, रेकर्डेड भिडियो दिन्छ, तर हाम्रो पम्पा एजुकेसनमा रेगुलर क्लास हुन्छ है। हामीलाई थाहा छैन कि के हो मार्केटको बारेमा, हामीलाई मजाले थाहा छ क्या साथीहरू। 9811332116 मा कल गर्नु होला है। ल एकचोटि पढ्ने अनि त्यसपछि सेल्फ स्टडी गर्ने क्या साथीहरू, बुझ्नुभयो नि? होइन तपाईँहरूलाई लाइफ टाइम नै चाहिएको छ भने ल गर्नुहोस् न, झन् अझै हामीलाई फाइदा हुन्छ। ल बुझ्नु पर्यो क्या साथीहरू तपाईँहरू। ल हामी पम्पा एजुकेसनमा किन एकचोटि पढेर फेरि अर्कोचोटि पनि स्टुडेन्टहरू चाहिँ अर्को कोर्सको लागि किन आउँछ त? किनभने हाम्रो क्वालिटी, हाम्रो सेवा सुविधा हेरेर। अब जहाँ चाहिँ एकचोटि पढिसकेपछि अब त्यसपछि त्यहाँ फेरि फर्केर आउँदै आउँदैन भनेर त्यस्तो इन्भाइरोमेन्ट छ भने ल लाइफ टाइम एकचोटि पढिसकेपछि अनि त्यसपछि अरू कतै जाँदै जाँदैन, यहीँ पढिरहन्छ, हो कि होइन? ल तपाईँहरू कुरा केही बुझ्नुहुन्न अनि त्यसपछि चाहिँ त्यही के भन्दैछ, कुरा बुझ्नुपर्छ है साथीहरू। यो लोकसेवा पढ्ने साथीहरू सबै रिसर्च गरेर सबै कुराहरू बुझेर कहाँ अब सबै कुरामा कोही पनि पर्फेक्ट हुँदैन, पम्पा एजुकेसन नै हरेक कुरामा पर्फेक्ट छैन, तर म्याक्सिमम गर्न खोजिरहेछ र गर्दै गइरहेछ, डे बाई डे केही इम्प्रुभ गरिरहेछ भने त्यो कुरा बुझ्नु पर्यो क्या। ल ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल thank you everyone. र अर्को क्लास उतातिर यहाँ हेर्नुहोस्, यता क्वाड सेसन भइरहेछ भने उता एनइए को लेखाको क्लास भइरहेछ है। हाम्रो क्लासमा कुनै पनि ह्याम्पर नहुने तरिकाले क्वाड सेसन छुट्टै, त्यसपछि लेखाको क्लास सकिसकेपछि विद्युत प्राधिकरण प्रशासनको हुन्छ, त्यसपछि जीके हुन्छ, त्यसपछि जीके पछि उता नायब सुब्बा विशेष 1.5 घन्टा हुन्छ, उता खरिदार र विद्युत प्राधिकरणको म्याथमेटिक्स छुट्टै हुन्छ, र बिहान मर्निङमा शिक्षक सेवा आयोग विशेष जीके कक्षा हुन्छ, र अझै भन्नुपर्दा खरिदार विशेष रिटर्न कक्षा हुन्छ क्या। हो हेर्नुहोस्, मिनिमममा पनि 4 देखि 5 घन्टाको क्लास हुन्छ यहाँ पम्पा एजुकेसनमा। ल thank you everyone, thank you so much.
ल thank you सरलाई। अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुन गइरहेको छ है। सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। Welcome to all, सबैजनालाई स्वागत छ है। अब हाम्रो रेगुलर रूपमा क्लास हुन गइरहेको छ। 5:15देखि हाम्रो अहिले एनइए को लेखाको पाठ हुन गइरहेको छ। 6:15देखि तपाईँहरूको एनइए को एडमिनिस्ट्रेसन हुन गइरहेको छ।
र एनइएको फीको कुरा जानकारी सबै तपाईँहरूलाई जानकारी गराउँछु। पम्पाज एजुकेसनमा रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन्। अब फी स्ट्रक्चरको कुरा गर्नुपर्दा हाम्रोमा फी 6000 हो, बट अहिले हाम्रोमा डिस्काउन्ट रहेको छ। हाम्रो 4500मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ है। विद्युत प्राधिकरणको एकाउन्टको मात्र हो भने 4500, त्यसै गरी एडमिनिस्ट्रेसनको ओन्ली हो भने 4500, बोथ गर्नुभयो भने तपाईँहरूको 6000 छ। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू गराउँछौँ। ल, तपाईँहरूलाई अन्य जस्तै खरिदारको लिन मन छ भने हाम्रोमा 7000 रुपिस छ। यसमा चाहिँ अल पेपर हुन्छ। यो अल पेपर चाहिँ सबैलाई अल पेपर हो है, यो नि अल पेपर, यो नि अल पेपर। र खरिदारको लागि चाहिँ कपी चेक रिटर्न एक्जाम हुन्छ, online written copy check with personal feedback पनि हुन्छ है साथीहरू। पर्सनल फिडब्याक सेसन पनि गराउँछौँ हामीले, पर्सनल फिडब्याक पनि गराउँछौँ। नासुको लागि हाम्रोमा 8000 रुपिस छ, यो पनि अल पेपर हो। र डेली फर्स्ट पेपरको मोडल सेट एक्जाम हुन्छ, मोडल सेट एक्जाम हुन्छ र online written copy check facility पनि यसमा पनि छ है त। ल, सबैजनालाई स्वागत छ। अब हाम्रो 6 बजेदेखि रेगुलर रूपमा क्लास हुन गइरहेको आइक्यूको क्लास हुन्छ, जिकेको क्लास हुन्छ, शिक्षाको क्लास हुन्छ हैन, नासुको रिटर्नको डेडिकेटेड हुन गइरहेको छ, खरिदारको म्याथमेटिक्सको पार्ट हुन्छ, एनइएको म्याथमेटिक्स हुन्छ। हजुरलाई चाहिने सबै क्लासेसहरू छ हाम्रोमा, तपाईँहरू फोन गर्नुहोला। नासुको क्लास छ, खरिदारको क्लास छ हैन, टिएससीको क्लास छ, पिएससी भनेको एनइएको क्लास छ, अब छिट्टै एनटिसीको क्लास हुन गइरहेको छ र नेपाल पुलिसको असै इन्सपेक्टरको पनि क्लास गराइरहेका छौँ है। फिजिकल होइन, अनलाइन हो साथीहरू। All classes are online in Pampaj Education, all classes are online in Pampaj Education. सबै क्लासेसहरू अनलाइन मार्फत मात्र हुन्छन् है। ल, सबै क्लासेसहरू अनलाइनमा हो। अरू केही सोध्न मन छ भने भन्नु होला। एनइएको फी मैले तपाईँहरूलाई जानकारी गराइहालेँ, 4500 हो, अनि बोथ गऱ्यो भने चाहिँ 6000मा तपाईँहरूलाई हामीले गराइरहेका छौँ। तर त्यो चाहिँ अफरमा हो, तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अब त्यो अफर सक्यो भने मिल्दैन है, यो नम्बरहरूमा फोन गर्नु होला, सबै जानकारीहरू यो नम्बरमा तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। ल, कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, where are you from, where are you from भन्नु होला साथीहरू। र तपाईँहरूलाई हामीले म्याथमेटिक्सको खरिदारको म्याथ एनइएको म्याथमेटिक्सको स्पेसल क्लास भइरहेको छ साथीहरू, स्पेसल क्लास। यदि तपाईँहरू म्याथमेटिक्सको इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि आज बेलुका 9 बजेबाट न्यू क्लास हुन गइरहेको छ, सबैजनालाई स्वागत छ है। र कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। फिजिकलमा कति छ भन्नुभएको छ? फिजिकल हाम्रो छँदै छैन क्या, फिजिकल क्लास हामीले गराउँदैनौँ, फुल्ली डिजिटल हो। डिजिटल रूपमा अनलाइन मार्फत पम्पाज एजुकेसनको एप मार्फत हामीले क्लासेसहरू गराइरहन्छौँ है। एनइएको क्लास इङ्ग्लिस मिडियममा हुन्छ? हुँदैन, नेपाली मिडियममा हुन्छ। All classes are Nepali medium. अब इङ्ग्लिस मिडियम चाहिँ एकदमै गाह्रो हुन्छ है पाउनलाई, तपाईँहरूले एकचोटि मार्केटमा बुझ्नु होला, एकचोटि बुझ्नु होला, इङ्ग्लिसको लागि चाहिँ धेरै गाह्रो हुन्छ, किनभने म्याक्सिमम् 95% स्टुडेन्ट इङ्ग्लिसमा सरी नेपालीमा पढ्ने हुन्छ है। ल, प्युथानदेखि हुनुहुन्छ, ललितपुरदेखि हुनुहुन्छ, रौतहटदेखि हुनुहुन्छ, त्यसै गरी प्युथानदेखि, धनकुटादेखि सबैजनालाई welcome छ है, पम्पाज एजुकेसनमा स्वागत छ। सिन्धुलीबाट हुनुहुन्छ। र हाम्रो दीपक सरको रेगुलर रूपमा चाहिँ हामीले 5 बजेदेखि क्लासेसहरू गराइरहेका छौँ, क्वाड सेसन गराइरहेका छौँ। सबैजनालाई 5 बजेको क्वाड सेसनमा स्वागत छ। हामी एभ्री डे क्वाड सेसनमा 5 बजेदेखि जोडिन्छौँ, सबैजनालाई स्वागत छ है त। ल, अब हामी 5 बजे 6 बजेको सेसनतिर जान्छौँ। अहिले हामी बिदा हुन्छौँ। तपाईँहरूलाई जुनसुकै पनि जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। हामीले क्लासेसहरू मजाले दिन्छौँ, रेकर्डेड भिडियो पिडिएफ फाइलहरू मजाले पाउनुहुन्छ। त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। 6 बजेदेखि हाम्रो एप मार्फत सबै क्लासेसहरू हुन गइरहेको छ। सबैजनालाई welcome छ, स्वागत छ पम्पाज एजुकेसनमा। हाम्रोमा अहिले फर्स्ट पेपरको विशेष केन्द्रित गरेर हामीले गराइरहेका छौँ जिके आइक्यू। त्यसपछि तपाईँहरू त्यही अनुसार जोडिनु होला। हो, एनइएको एकाउन्टको क्लास भर्खरै भइरहेछ कि साथीहरू, एनइएको एकाउन्टको भर्खरै 5:15बाट भइरहेको छ, अब सकिन पनि लागिसक्यो है। तपाईँहरू जोडिनु होला। 5 PM onwards daily तपाईँहरूको एनइएको एकाउन्ट हुन गइरहेको छ। 6:15देखि चाहिँ तपाईँहरूको डेली एनइएको एकाउन्ट भइरहेको छ, त्यसलाई हामीले के पनि भनिन्छ? मिटर रिडर सुपरभाइजर है। ल, एनइए टेक्निकलको चाहिँ अहिले छैन साथीहरू है, एनइए टेक्निकलको छैन। ल, त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद। तपाईँहरू रेगुलर रूपमा जोडिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले हामी बिदा हुन्छौँ। 6 बजेको क्लासहरू मजाले क्लासहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि जोडिन मन छ भने welcome छ है त।